त्यसैले गर्दाखेरि यहाँ सबैजना आइपुग्नु भयो।
कहाँ हो?
यस्तो होइन, एउटा सानो कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
पहिले बत्ती बालेर होला हौ, बत्ती बालेर होला हौ।
के खबर?
यहाँहरूलाई आज हाम्रो नेपाल सरकारबाट चाहिँ आशा गर्दछु यो लिपुलेखको नक्सामा पारित भएको छ, कानुनी रूपमा लिपुलेख हामीले पाएको छ। आशा गर्दछु अब हामी छिट्टै नेपाल सरकारले चाहिँ छिट्टै वार्ता गरेर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा गएर हुन्छ कि हाम्रो जमिन खोसिएको जति पनि, यो लिपुलेख मात्र होइन, जति पनि जमिन हाम्रो नेपालको भूभाग खोसिएको छ ती सबै भूभागहरू चाहिँ नेपाल सरकारले ल्याउन सफल हुनेछ र ल्याउनु हुनेछ भनेर पनि हामीले अपेक्षा र विश्वास गरेका छौँ होइन। हामी विरोधी, सरकारको विरोध मात्रै होइन, सरकारले गरेको राम्रो कामलाई पनि हामी प्रोत्साहन दिनुपर्छ, हौसला दिनुपर्छ, साथ दिनुपर्छ। र सरकारले यदि गलत काम गर्छ, भ्रष्टाचार सरकारबाट व्यक्ति विशेषबाट भ्रष्टाचार हुन्छ भने त्यसको हामीले खुलेर विरोध गर्नुपर्छ, अनि मात्र सरकार सुध्रिन्छ भन्ने एउटा विश्वास हामी जनमानसमा हुन्छ। त्यसले गर्दाखेरि हामी सरकारको विरोधी मात्रै होइन, सरकारको राम्रो कामलाई पनि हामीले प्रोत्साहन सहित आज यो यत्रो ठुलो ऐतिहासिक सफलता मिलेको छ हामी नेपालीहरूलाई। त्यसले गर्दा आज मैले सानो अर्गनाइज गरेको छु। अब हाम्रो दीप प्रज्वलन कार्यक्रम सुरु गर्न गइरहेको छु होइन। सबैभन्दा मैले सबैभन्दा वृद्ध उमेरको आमा अथवा हजुरआमालाई खोजेको कोही हुनुहुन्छ?
अलि वृद्ध खालको, वृद्धको हुन्छ।
मेरी बुढीमा त आउनु भएन त होइन, मैले अब आमा आउनु भएदेखि हुन्थ्यो भनेको आउनु भएन।
ठिकै छ, अब आमा आउनु सक्नु भएन होला।
मलाई जहाँसम्म तपाईँ हुनुहुन्छ होला, एकचोटि तपाईँ आइदिनु होला।
ल ल, ऊ आन्टीले गर्दा हुन्छ नि त।
आन्टी आउनुहोस् न यहाँ, किनभने
रेणु दिदी हुनुहुन्छ नि सबैभन्दा।
ए यहाँ आन्टी पनि हुन्छ, आउनु, हजुरले पनि, होइन हजुरले पनि हुन्छ। ल ल ल ल, यो शुभ काम आउनु आउनु, सबैले आफ्नो अग्रजबाट गर्नुपर्छ सुरु।
होइन, हामी चाहन्छौँ यहाँहरूबाट हामीले।
सही हो। ए
होइन
हजुर हजुर,
होइन, पहिला होइन, यो बालिसकेपछि गाउँ। हजुर, ल ल,
बालिसके बाल्ने हो। होइन ठिकै छ, भाउजू पनि आउनु न, ठिकै छ।
खै सलाई, खै सलाई,
तिनजना बाल्दा पनि हुन्छ हौ।
एउटा बाल्नु, एउटा क्यान्डल ल्याउनु त, एक्स्ट्रा क्यान्डल त्यहाँबाट बाल्नु, एउटा एक्स्ट्रा क्यान्डल चाहिन्छ क्या, एकैछिन नै एउटा एक्स्ट्रा क्यान्डल चाहिन्छ क्या। त्यसरी हातले बालेर त सकिँदैन नि त, पोलिहाल्छ नि हात त। ऊ त्यहाँ बिचको सूर्य र चन्द्रमा बालिदिन्छ पहिला। ल ल, अहिले आउनु त, तपाईँ आत्तिनु भयो, म गरिदिन्छु है त।
होइन
बिस्तारै गर्नुहोस् न, बिस्तारै। आन्टीलाई पनि ल ल, यो सूर्य र चन्द्रमा पहिला बालिदिनुहोस्। हजुर, सूर्य, ए मऱ्यो मऱ्यो, ल ल ल ताले ल ल ल ल ल है त,
अब हामीले मेन
ल
हामी सबै नेपाली
अहिले एकैछिन होइन एकैछिन
सबैजनालाई बधाई छ है। ल सबैजना, होइन
एकैछिन है, यहाँ एउटा यहाँ बालिदिनुहोस्। अनि हामी अहिले राष्ट्रिय गीत बजाउनु गइरहेको छौँ।
खै यो त खै सलाई दिनुहोस् त मलाई।
यो बालेको होइन, यो अहिले हामी एउटा मात्रै बालेको छौँ। अब हामी एउटा राष्ट्रिय गान बजाउन गइरहेको छौँ। कृपया यहाँहरू सबैजना शान्त भएर बस्दिनु होला।
पहिला एक हुन्छ, एकछिन पहिला यो बत्ती बाल्नु सबै होइन, त्यसपछि अन्तिममा त्यो हो क्या गाना गाउने भनेको त। लास्टमा पहिला यो बालेर त गरौँ न, पहिला बाल्नु अनि गाइन्छ है त।
ल ठिकै छ, ल सबैजनाले
होइन, सुरा झिलिमिली भएपछि पो त अनि।
त्यसो पनि हो।
पैसा दिनुहोस् त, हामी सबैले बाल्नु।
ल अब सबैले बाल्दा हुन्छ, सबैले बाल्नुहोस्, एकजनाले मात्रै होइन, सबैले बाल्नुहोस् अब। तर मोमबत्ती एक्स्ट्रा निकाल, ऊ त्यहाँ बढी भएछ, ऊ त्यहाँ त्यो लिपुलेको टुप्पाबाट एउटा निकाल्नुहोस् न, के फरक पर्छ। सबैले बाल्दा हुन्छ हजुर, सबैले बाल्दा हुन्छ होइन। मेरो छैन, डाटा छैन क्या,
ल बाल्न त गएर।
म कनेक्ट
ल हामीले हाम्रो आज लिपुलेख नक्सामा पारित भएको छ। आशा गर्दछौँ छिटोभन्दा छिटो हामीले जमिन पनि पाउनेछ भनेर ठुलो अपेक्षा लिएका छौँ। लिपुलेख यहाँनिर अहिले दीप प्रज्वलन कार्यक्रम हुँदैछ हाम्रो।
भयो, म डिस्कनेक्ट गरिदिउँ।
यो हाम्रो रङ्गोली लाली गुराँस है, लाली गुराँस रङ्गोली छ। अबको दिनहरूमा यहाँहरूले दीपावली मनाउनु हुँदाखेरि गुराँसको, लाली गुराँसको त्यो रङ्गोली बनाउनु होला।
ल डिस्कनेक्ट गरिदिउँ।
सब होइन, सबैले एकै ठाउँ बसेर नबनाइदिनु होला, अरूलाई पनि बाल्ने पालो दिनुहोस् होला प्लिज।
सबैले बाल्नु होला, बाल्नु अङ्कल, बाल्नु हजुर, बाल्नु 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 हजुरले बाल्नु, हजुरले बाल्नु, अङ्कल बाल्नुहोस्,
सबैले बाल्नुपर्छ है, सबैले। अङ्कल दाजु सबैजना आउनुपर्छ है, सबैजनाले बाल्नु।
आउनुभयो।
यताबाट बाल्नु, उता साइडबाट सबै बाल्नु,
होइन यहाँ आउनु है, यहाँ सबैले बालिदिनु। नानी बाल्ने होइन, बाल्नु ल बाल्नु।
यता।
साह्रो रमाइलो भयो त।
पख अहिले वेट, लुगा भेट्ला है आन्टी। सबैले पालो पालो बालिदिनुहोस् है, सबैले दुई चारवटा मात्रै बालिदिनु होला, सबैलाई बाल्ने मौका दिनु होला प्लिज। ल सुन्नु,
कोही बाल्नुहुन्छ भाइ? बाल्नुभयो? बाल्नुभयो? कसैले बाल्ने है? ल, कोही बाल्नु हुने? ल ल, बाल्नु बाल्नु सबैले बाल्नु।
ल सबैले बाल्नुहोस् है, सबैले बाल्नु होला।
उता उता पनि छ है। कस्तो राम्रो देखेको
हजुर हजुर, गर्नुपर्छ। अब हाम्रो
हो यहाँ।
एउटा त उ त्यो माथि राखिदिनु भए पनि हुन्थ्यो होला है, ठुलो होइन।
होइन, उता उता अहिले लास्टमा राख्नु न त्यहाँ, अहिले राखौँला।
यहाँ त दुईटा जोरबत्ती लगाएर रहेछ त। ल कसो पालो छ बालिहाल्नुहोस् है बत्ती। बत्ती कसलाई बाल्नु छ? बालिसक्नुभयो सबैले? सबैले बालिसक्नुभयो?
बाँकी छ, सबैले बाल्नु है, उता बाँकी छ।
सबै बालिदिनुहोस् है, सबै, एउटा पनि आज बत्ती नहोस्, त्यो नहोस्।
यता धेरै बाँकी छ। लाली गुराँस दामी भयो, हाम्रो नेपाल झन् राम्रो।
हजुर ल।
बाबा एउटा बाल्नु भयो भने भइगयो नि।
अब सबैले बत्ती बालिसकिसकेपछि, बत्ती बालिसक्यो, अरूलाई पालो दिनुहोस् है।
अरूलाई पालो दिनुहोस् न, अरूलाई पालो दिनुहोस् भयो, पालो दिनुहोस् न अरूलाई।
हावा आइरहेछ है, एकदम डिस्टर्ब गरिरहेछ। राम्रो आएको छ है।
अलिक कसैले पालो न, यो के हो?
हाम्रो यो लाली गुराँसको आर्टिस्ट चाहिँ यहाँ हुनुहुन्छ है, मेरो नानी कान्छी हुनुहुन्छ।
हाम्रो कलेजमा आज
बल्यो हो, सबै बालिसक्यो?
हजुर भन्यो बेलामा उठाउनु।
बालिसक्नुभयो? उयो बटुका, उयो बटुकाको नि बालिदिनुहोस् है, बटुकाको उयो।
तिमीलाई के भयो?
ल अब हाम्रो दीप प्रज्वलन कार्यक्रम पनि सकियो।
ल यो त हुँदैन दिदी, यो त झरिहाल्दो रहेछ हौ।
ए हो र,
हुँदैन रहेछ हौ,
निकालेर है भुइँमा नानी।
निकालेर बाहिर राख्नु।
अँ
यहाँ राखिदिनु हो बिचमा।
बिचैमा हुन्छ। अब हाम्रो दीप प्रज्वलनको कार्यक्रम सकिसकेको छ होइन। अब जे होस्, अब निप्नेहरू चाहिँ अब हामीले बाल्नु पर्ने हुन्छ।
अब राष्ट्रिय गान
अब एकैछिन अब
यता यताबाट मजाले लिम्पिया घुराउँछ ल।
हामीले राष्ट्रिय गान बजाउन गइरहेको छौँ। एकैछिन तपाईँहरू सोसल डिस्टेन्समा बस्दिनु न
ला फेरि त मरिहालेछ
अलिक टाढा टाढा भइदिनु
नानी यता। अब एकैछिन हामीले राष्ट्रिय गीत बजाउन गइरहेको छौँ। कृपया यहाँहरू शान्त भएर बसिदिनु होला अनुरोध गर्दछु। राष्ट्रिय गान बज्न गइरहेको छ, कृपया शान्त भएर बसिदिनु होला। बाबु, राष्ट्रिय गीत बज्न गइरहेको छु, कृपया शान्त भएर बसिदिनु होला प्लिज। राष्ट्रिय गीत बज्न गइरहेको छु है। बाबु
बजाएन खोइ
खोइ छोइसङ
मोबाइल खोइ
कहाँ गयो छोइसङ?
के भयो? भएन? कहाँ गयो त? स्पिकर खोइ
भाइ एकछिन छ त।
खोइ छैन किन? उता छेउछाउमा वाइफाई छैन कतै? कनेक्ट भयो ल भइगयो त।
यस्तो गर्नुपर्छ त ल। अब यसो गर्नु कि हामी सबै यसो दुई साइड भएर यसरी बस्छौँ होइन,
तपाईँहरू सबैजना यसरी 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 बसिदिउँ न है, यसरी बसिदिउँ न है। एकचोटि तपाईँहरू सबैजना यता आइदिनुहोस् न प्लिज, पछाडि केही देखिँदैन। यतातिर आइदिनुहोस् न, यतातिर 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 सबैजना यता आएर बसिदिनु न।
भयो भयो। अब यसो गर्नु कि अब यसरी यसरी दुई भागमा बाँड्यौँ क्या, यसरी ठ्याक्क होइन।
ल ल ल, सबैजना यसरी यसरी बसिदिउँ न, यसरी यसरी।
अनि यो पुरै देखिन्छ होइन, तपाईँको लाइभ सुरु कन्टिन्यू छ।
कन्टिन्यू हुन्छ।
यसो भने तपाईँ यसो त सबै बहिनी यता आउनु, सबैजना यता यता खोइ ल, यता जाउँ, यता यता सबैजना दुई भाग भएर क्या उता क्या, उता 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 हाँडी उतातिर। अनि यो पुरै नक्सा आउँछ नि त, पुरै देखिन्छ यता क्या है। ल अनि लाइभ यो अहिले लाइभ भइरहेको छ होइन, हुन्छ हानी हुन्छ उता। ल दुई भागमा बाँड्यो त बहिनी उता जानुहोस् तपाईँहरू। ल ल ल कान्छा उता, ल उता उता त सबैजना अनि अगाडि उता आउँछ नि त सबैजना। ल उता उता राजा उता, ल यस्तो भएर बस्नु न, दुई भाग भएर। ल ल ल ल दुई भाग भएर बस्नु न। म तपाईँको लाइभ गरिदिरहेको छु है त।
भाइ बाबुलाई राष्ट्रको बज्दैछ, कृपया शान्त भएर बस्नु होला। राष्ट्रको बज्दैछ, कृपया शान्त भएर बसिदिनु होला प्लिज। शान्त भएर बसिदिनु होला।
त्यसो भए नि त दुई भागमा गर्नु क्या तपाईँहरू, यो पुरै खाली हुन्छ नि त, म देखाइदिन्छु क्या। ल लु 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 यसरी जानुहोस् न, यसरी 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 जानु पाउनु, उता उता दुई भागमा जाउँ न, दुई भागमा है। ल ल एकामा ल काली ल गाउँ गाउँ। सम्पदाका आँचल तिनीहरू
ल।
ये गुड। ल
सकेको म एक दुईजनासँग, दुई चारजनासँग अलिकति केही कुराहरू राख्न गइरहेको छु। कृपया उहाँ एकचोटि उहाँ आमासँग एकछिन हजुरको परिचय दिउँ न। अहिले म चाहिँ अब हजुरले फेसबुक चलाउनुहुन्छ हुनुहुन्न होइन, म चाहिँ शरिन ख्युङ्वा तामाङ है, इजरायलमा थिएँ। अहिले भर्खर म 2-4 महिना भयो, 5 महिना जति भयो नेपाल आएको। आज मैले यहाँनिर सानो कार्यक्रम गरेको छु, के कस्तो लाग्यो हजुरलाई? म त नयाँ मान्छे हो है यहाँ धरानको लागि चाहिँ।
हामीलाई त एकदम खुसी लाग्यो, हामीले चाहेको कुरा होइन।
हजुर
जस्तो अब के अरे वर्षौँदेखिको हाम्रो के अरे जमिनलाई पनि हामीले हाम्रो भन्न नपाएको, हाम्रो राष्ट्रियतालाई पनि हामीले गुमाउनु परेको जस्तो अनुभव भइरहेछ।
हो,
आज चाहिँ यो संसदमा चाहिँ संविधानलाई संशोधन गरेर होइन, हाम्रो के अरे यो लिपुलेख चाहिँ हाम्रो हो भन्ने के अरे राष्ट्रियकरण भयो।
हजुर
यसमा चाहिँ हामी ज्यादै खुसी लागेको छ, खुसी लागेको छ।
खुसी हुनुहुन्छ होइन? एकदम धन्यवाद यहाँलाई। अनि बाबु आफ्नो परिचय पाउन।
मेरो नाम चाहिँ सिद्धार्थ भुजेल हो।
आज यहाँ जस कार्यक्रम भएको छ अनि नेपालको नक्सा त तपाईँबाट कोरिएको छ। आज पहिलोपटक जस तपाईँ जस्तो युवाले आज नेपालको नक्सामा लिपुलेख थपिँदाखेरि कस्तो महसुस भएको छ?
यो सबै हाम्रो नेपालीको लागि एकदम गर्वको कुरा हो, किनभने हामीले भारतीयसँग विस्तारवादीसँग डराउनु पनि हुँदैन।
एक्ज्याक्टली,
हाम्रो सरकारले भारतीय विस्तारवादीको ठ्याक्क अपोजमा गरेको छ। यो नेपाली जनताको एकदम सराहनीय काम छ, सरकारको सराहनीय काम छ। नेपाली जनताले एकदम त्यसलाई हाम्रो सहकार्य सहयोग गरिरहेको छ नेपाली जनताको, र हामी नेपाली जनता यो सरकारको यो कदमदेखि एकदमै खुसी छौँ।
हस् धन्यवाद। खुसी हुनुहुन्छ होइन?
हजुर।
ल बुढो, आज मेरो यो लाली गुराँसको जुन एउटा यो फुल यो चाहिँ उहाँले नै बनाउनु भएको होइन, उहाँ सानो नानीबाट। आज तपाईँहरू जस्तो युवाले आज आफ्नो देशमा आज लिपुलेख पायो, हामीले लिपुलेख आफ्नो भन्न पाइयो, त्यसमाथि आज हामीले यस्तो दीप प्रज्वलन गरेर मनाउँदाखेरि कस्तो महसुस भएको छ तपाईँहरूलाई?
एकदम खुसी लागेको छ होइन। नेपालले जुन पहिलोचोटि हो नि त आफ्नो देशको लागि केही लडेको, हकको लागि लडेको, त्यसमा एकदम धेरै खुसी लागेको छ।
हो हजुर,
यस्तो कुरा फेरि फेरि अझै अरू पनि थपिँदै जाओस्, त्यसमा झन् धेरै हामी खुसी हुन चाहन्छौँ।
पक्कै पनि आफ्नो देशको लागि दीप प्रज्वलन गर्न पाउँदा खुसी लागेको छ होइन?
धेरै खुसी लागेको छ हजुर।
हस् दाजु, एकचोटि तपाईँको अलिकति आफ्नो कुरा राखिदिनुहोस् न। आज म त यहाँ धरानवासीको लागि त म नयाँ, तर फेसबुक सञ्जालमा तपाईँले मलाई देखिराख्नु भएको छ होइन?
हजुर
र आज जुन आज हामीले आफ्नो भूमिलाई हाम्रो भन्ने अधिकार पाइयो होइन, यहाँलाई आज कस्तो महसुस भएको छ?
हजुर हजुर,
दीप प्रज्वलन सहितको खुसी कस्तो लागेको छ?
मलाई पनि एकदम राम्रो लाग्यो, किनभने यो भारत हाम्रो भूमि मिसिरहेको थियो र यसलाई चाहिँ अब आज सदनबाटै पास गरेको भन्नाले चाहिँ अब मलाई एकदम राम्रो लागेको छ, खुसी लागेको छ।
हजुर, खुसी हुनुहुन्छ होइन?
हजुर, खुसी लागेको छ।
दिदी केही भन्नु चाहनुहुन्छ तपाईँ?
ठिक छ, मलाई पनि खुसी लागिरहेछ आजको दिनमा।
हजुर, खुसी लागेको छ।
हजुर,
हजुर, अनि तपाईँहरूलाई कस्तो लागेको छ?
एकदम खुसी लागेछ।
खुसी लागेको छ? ल ठिक छ। अनि उहाँ ऊ चाहिँ मेरो भाइ हो है।
नमस्ते, मेरो नाम पञ्चु लामा हो होइन।
आज पञ्चु लामा आज पहिलोपटक
आज जुन किसिमको आज यो हाम्रो दीप प्रज्वलन कार्यक्रम भयो, म अति नै खुसी छु। किन जसरी आज हाम्रो संसदबाट पारित भयो कि लिपुलेख हाम्रै हो भनेर जुन किसिमको हाम्रो नेताहरूले सरकारले जसरी पहल गरेर आज चाहिँ संविधानमा संशोधन गरेर जुन चाहिँ गरेको छ, त्यसमा म एकदमै खुसी छु। मलाई आशा छ भोलि गएर जसरी चाहिँ तपाईँको यो चाहिँ
लिपुलेखमा नक्सा कोरिएको छ
यो नक्सामा मात्र सीमित नभएर हाम्रो देश चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो देश हो है भन्ने भोलि गएर भन्न पाओस्।
जमिन।
म त्यति भनेर हाम्रो सरकारलाई त्यति नै भन्न चाहन्छु। धन्यवाद।
Okay, thank you. ल, को उहाँ को हुनुहुन्छ? उहाँ आन्टी, आन्टी एकछिन आउनुहोस् न। एकदम यहाँको देखेँ पहिलो उपस्थिति यहाँको होइन। अनि आज अब धरानवासीको लागि त म त नयाँ मान्छे यहाँनिर होइन। अनि आज तपाईँको परिचय सहित आज यहाँनिर आएर मैले दीप प्रज्वलन गरेँ तपाईँहरूको एरियामा आएर, कस्तो लागेको छ? आज हामीले लिपुलेख पाएको छ, लिपुलेख पाएको खुसीमा नयाँ हो सेपना, आखिर नेपाली जहाँ भए पनि नेपालीको हो। यहाँलाई आफ्नो यहाँलाई कस्तो कस्तो लागिराखेको छ अहिले?
हजुर, धन्यवाद नानी। अब छोरी जस्तै हुनुहुन्छ नानी नि भने त्यसको लागि नमान्नुहोस् होइन।
होइन होइन, ठिकै छ होइन।
मेरो नाम प्रमिला राई हो, म यही चोकको बासिन्दा हो।
हजुर हजुर
यो तपाईँले हाम्रो चोकमा आएर यस्तो बत्ती प्रज्वलन गर्नुभयो, त्यो कुरा एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यसमा आजको एकदम नेपालको चाहिँ हाम्रो एकदम विशेष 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 दिन हो आज।
हजुर हजुर,
के अरे यो लिपुले धुर कालापानी लिपुले धुर भन्ने यो हाम्रो नक्साबाटै नै पहिला अब जे जति अब नेताहरूको गल्ती भयो कि या हाम्रो कसैको गल्ती के भएर त्यो गल्ती अब सच्याउनुको लागि अब के अरे संविधान संशोधन आज गरियो, त्यसमा नक्सा अब के अरे संशोधन गरियो, त्यसलाई एकदम हामी खुसी छौँ अनि एकदम खुसी व्यक्त छ।
गल्ती सच्याउनु पर्यो। हजुर हजुर हजुर,
अब हामीले गर्न पर्थ्यो, तपाईँले आएर गरिदिनु भयो, तर यसमा पनि एकदम हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ होइन।
होइन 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 होइन, म पनि एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि होइन।
अनि यो हामीले जे जति हाम्रो सरकारले अहिलेको हाम्रो यो नयाँ सरकारले गर्नुभयो कि यो सरकारलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर, अब यो चाहिँ अब हाम्रो जुन एउटा यो लिपुलेखको नक्सामा मात्र सीमित नहोस्, हामीले जमिन पनि पाउनुपर्छ, किनभने यो त हामीले लाल पूर्जा मात्रै पायो, लाल पूर्जा मात्रै हो।
नहोस्, हामीले जमिन पनि फिर्ता पाउनुपर्छ। हजुर, हजुर, लालपूर्जा र नक्सालाई मात्रै संशोधन भएको छ अहिलेलाई होइन, तर यो भूमि पनि हामीले चाहिँ जसरी पनि फिर्ता चाहिँ लिनुपर्छ, अठोट गरेर हामीले लिनुपर्छ र सबै हामी नेपाली चाहिँ एक भएर एकजुट भएर हामी चाहिँ लाग्नुपर्छ।
हो नि, हजुर हजुर हजुर,
हामी कुनै पार्टी विषयमा नजाउँ, हामी एक नेपाली हौँ।
होइन हामी स्वतन्त्र हो, त्यही हो,
र कति सिमानाहरू मिचिएको छ होइन, कति अब त्यस्तो राम्रो छ, त्यो पनि हामीले चाहिँ के अरे सबै हामी नेपाली एक भएर चाहिँ हामीले सिमाना आफ्नो उची गर्नै पर्छ।
हो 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 हो। हस्, धन्यवाद आन्टी यहाँलाई।
हस् बहिनी, धेरै धेरै धन्यवाद नानी है।
अङ्कललाई केही भन्न चाहनुहुन्छ? आफ्नो भनाइ राखिदिनु होला।
मेरै श्रीमती हो, तैपनि अब अरू कुराहरू
हजुर हजुर, त्यही पनि आफ्नो भनाइ राखिदिनुहोस् न।
यस कार्यक्रम गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम त थाहा छैन, मेरो नाम इन्द्रबहादुर राई हो, यहीँ कल्याणचोककै बासिन्दा हो।
हजुर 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 हजुर
हामी यहाँ जति पनि छौँ यस क्षेत्रको जनताहरू, हामी आज जुन चाहिँ संशोधन गर्यो नक्साको सरकारले संसदमा भयो, हामी एकदम खुसी थियौँ।
हजुर हजुर
त्यस कारणले तपाईँले यो कार्यक्रम गरेर यहाँनिर कार्यक्रम गरिदिनु भयो, हामी यहाँ एकदम उत्सव मनायौँ, एकदम हामी खुसी छौँ, गौरव छौँ हामी।
हजुर
र हामीले पुस्तौँ पुस्तादेखि गुमेको हाम्रो नेपालको भूमिहरू हामीले अहिले पाएको छौँ भन्ने हामीले प्रमाण छ, हामीसँग प्रमाण छ।
हजुर हजुर, पाएको हजुर, कमसेकम लाल पूर्जा पाइयो प्रमाण छ। हजुर हजुर
त्यस कारणले हामी गौरव ठान्छौँ र अहिले सरकारले निरन्तरता यसलाई दिनु पर्यो र हामी जनताले पनि यसमा सबैले सहयोग गरेर टेवा पुऱ्याएर हामीले यो हाम्रो जमिन पाउनै पर्छ भनेर म यही धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद है अङ्कल यहाँलाई पनि। ल
ए त्यो भनेको तिमीले ओके छ त।
ल, धरानमा आएर मैले
चिन्नु चाहिँ नदिनु। तपाईँलाई चाहिँ धेरै धेरै झन् धेरै धन्यवाद है, एकदम खुसी लाग्यो।
जोस यो यति गर्ने मौका पाएँ मैले।
हामीले पनि यो परदेश छुट्याएको बेला हामीले पनि राम्रो गरेको थियौँ कि यसपालि त किन सोचेको भएन यहाँ त हामीलाई त के दिमागमै भएन, सोच्नै भएन।
हजुर हजुर हजुर,
लकडाउनले गर्दा दिमागै पनि त्यहाँ गोलमोल भएको कि।
त्यो पनि हो नि हजुर।
अनि तपाईँ अघि आउनुहुँदैछ अरे यहाँ भनेको सुनेर नि हामी सबै अनि निक्लेको कि, अनि म साथीहरू पनि बोलाएँ, अनि चोकहरू पनि ल आउँ है भेला आउँ है भनेर।
जोस राम्रो भएछ।
तपाईँलाई त मैले चिनेको थिइनँ। हजुर
म मेरो फेसबुकमा शरिन ख्युङ्वा तामाङ भन्ने छ।
सरी, हुन्छ म सर्च गर्छु नि।
विशेष गरी चाहिँ वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगारमा बेचेको चेलीबेटीहरूलाई चाहिँ म इजाल बसेर चाहिँ उद्धार गर्थेँ।
ए
अनि अब अहिले अब विदेशमा बेचिएको चेलीबेटी सरिन सरिन सरिन
के अरे फेरि भन्नु त, सरिना के अरे? तपाईँलाई त थुप्रैचोटि हामीले त देखेको हो के हो त?
अब मास्क नलगाएर
अरे कति म तपाईँको कति म हेर्छु,
मास्क लगाएर
मासले हेरेर त तपाईँको कति म त हेर्छु म उसमा।
मास्क लगाएर हो, नचिनेको हो।
अन्त कति हेर्छु तपाईँले, कति बोल्नुहुन्छ नि त नि होइन? आमामा अहिले कति दिदीबहिनीहरू उद्धार गर्नुहुन्छ, रवि दाईलाई कति तपाईँले गर्नुहुन्छ नि त।
मास्क लगाएर नचिन्नु भएको।
ए मैले पो चिनेको, कति त हेर्छु त म तपाईँको त।
हजुर हजुर।
कस्तो मासले नि गर्दा नदिनु कहाँनिर बस्नुहुन्छ?
म यहाँ के अरे यो बाबु त्यो मेरो भाइ र बुहारीहरू आमाहरू यहाँ बस्नुहुन्थ्यो।
सही कुरा, मलाई लाग्छ यहाँ सही कुरा सुन्नुभयो
अनि म अहिले त्यो अस्ति आमा र भाइहरूलाई भेट्न आउँदाखेरि यहीँ लकडाउनमा परियो।
त्यसमा उहाँले के भन्नुहुन्छ लिपुलेखको लागि के भन्नुहुन्छ उहाँले? तपाईँले के भन्नुहुन्छ यहाँ सही कुरा हो नि?
ए हजुर, ए मलाई सोध्नु भएको? लिपुलेख आज पहिलोचोटि हामीले एउटा नक्सा भनेको लाल पूर्जा हामीले पाएको छ।
हजुर,
यसको निमित्त अब हामी अब त्यो खुसी त त्यतिकैमै छौँ लाल पूर्जा हामीले पाएकोमा होइन।
सही कुरा हो,
आधिकारिक नक्सा भनेको आधिकारिक लाल पूर्जा हाम्रो हातमा छ, नेपाल र नेपालीको हातमा।
अवश्य सही कुरा हो।
अब आशा गर्दछौँ नेपाल सरकारले नक्सामा मात्रै सीमित रहोस्, जनतालाई थुमथुमाउनुको लागि मात्रै नक्सा पारित गरेर चाहिँ सस्तो लोकप्रियता नकमाओस् प्रजा होइन।
हजुर,
अब जुन दिन अझै विशाल, जुन दिन हामीलाई नक्सा मात्रै होइन हामीलाई आफ्नो जमिन चाहिन्छ, किनभने छिमेकीले जमिन मिच्दाखेरि हामी त जमिनको लागि लडाइँ गर्छौँ भनेपछि यो त देशको नक्सा जमिन मिचेको छ।
सही कुरा हो।
त्यसैले गर्दाखेरि लिपुलेख मात्रै होइन, हाम्रो नेपालको जति पनि भूभागहरू मिचिएको छ ती भूभागहरूमा चाहिँ भूभागहरूलाई नेपाल सरकारले चाहिँ विगतमा गरेको बेचेको जुन सन्धि हस्ताक्षर गरेको छ त्यो सबलाई फिर्ता खारेज गरेर आफ्नो के अरे मिचिएको जमिनहरू सबै फिर्ता गर्न सकोस्। र त्यो सँगसँगै फिर्ता मात्र होइन, अबको दिनहरूमा नेपाल सरकारले हरेक सीमा क्षेत्रहरूमा चाहिँ काँडे तार लगाइयोस्, बार लगाइयोस्, घेराबेरा गराइयोस्, ताकि आफ्नो जमिनको सुरक्षा नेपाल सरकारले गर्न परोस्।
उहाँले एकदम सही कुरा गर्नुभयो नि, सही कुरा गर्नुभयो।
त्यही भन्न चाहन्छु म।
उहाँले भन्नुभएको कुरा एकदम सही हो नि, हामी सपोर्ट हुनुपर्छ नि।
यता आउनु दिदी, यतापट्टि।
यो आजको लागि नै हाम्रो।
तपाईँ कहिले आउनुभएको? तपाईँ त उतै पो हुनुहुन्छ।
ए म त 3-4 महिना भइसक्यो।
ए हो, लकडाउनमै पर्नुभयो के हो?
हजुर, अब जाँदिनँ, छुट्टीमा आएको हो।
फेरि जानुहुन्छ कि? ए ल ल ल, ठिक छ। आमामा कस्तो कस्तो कष्ट गरेर कति गर्नु त कति साह्रै मनपर्ने फेरि तपाईँको बोली है, आएको त हेरिहाल्थेँ। फलोमा छु नि म तपाईँको, थिएँ नि त।
हजुर हो र।
हो त नि। ए होइन, मैले उहाँलाई उहाँ बोलेको छु मात्रै फेसबुकमा गरेको मात्रै बोलेको।
धन्यवाद यहाँ सबैजनालाई मेरो लाइभ हेरिदिनु भयो, उपस्थित भइदिनु भयो। आज धरानमा आएर पहिलोचोटि मैले दीप प्रज्वलन आफ्नो उपस्थितिमा आफ्नो उसबाट चाहिँ अनि ऐतिहासिक दिनलाई सफल बनाउनको लागि दीप प्रज्वलन गर्ने एउटा भनौँ न मौका पाइयो। यसको लागि सम्पूर्ण धरानवासी लगायत कल्याण चोकका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी होइन सबैलाई अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै यहाँ सबैलाई हार्दिक बधाई साथै नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
कस्तो राम्रो आएको छ है यो।
धन्यवाद।